सेवा अनि नमस्ते साथीहरू, welcome and welcome back to Jharna Chamling YouTube channel. धेरै पछि भेटेको छु। I hope सबैजना सन्चै हुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि अहिले चाहिँ म धरानमा बेलुका नाइटमा निस्किँदैछु है। एक्सप्लोरिङ हो क्या यो चाहिँ। बेलुका के के स्ट्रिट फुडहरूमा के के हुन्छ पाउँछ वाला त्यो गर्छु, त्यो तपाईँहरूलाई म देखाउँछु होइन। ल म चाहिँ निक्लिउँ किनभने ढिलो भइसक्यो, बहिनी निस्किसक्यो होइन। त्यही हो, बाटोमा के के पाइन्छ त धरानको स्ट्रिट फुडहरू होइन, त्यसको हन्टिङ गर्न हामी चाहिँ निस्किँदैछौँ। त्यही हो, यहाँ चाहिँ छ मेरो बहिनी रिया। हेलो गर रिया। हेलो गर्दैछ, गेट लगाइरहेको छ कि त्यही भएर। साथीहरू, हामी चाहिँ के फुटसल पो हौ?
धरान फुटसल।
धरान फुटसल खै कहाँनिर आएको? यसले कुन चाहिँ बाटो चेपारोले यस्तो डर लागेर, कस्तो सुनसान बाटो, पछाडि छोरा मान्छेहरू हिँड्दैछ, यस्तो डर लागि लागि आइपुग्यो कि। यो चाहिँ हाँस्छ, के को डर भन्छ, के को डर, डराउनु पर्छ चाहिँ, डर होइन, आफ्नो बाटो हेरेर मान्छे थाहा हुँदैन।
हावा नगर्नु आफ्नो बाटो हिँडिरहेको छौँ।
यो के सेन्टर हो फेरि? Mount Everest training centre.
मेरो
हामी चाहिँ अब आइपुग्यौँ भानु चोकनिर। यता चाहिँ यस्तो यस्तो रहेछ।
यता
धनकुटा जाने गाडी।
We are at the heart of Dharan.
धरानको घन्टाघर अगाडि। क्लक टावर हेर्नुहोस्,
के हुँदैछ त्यहाँ? माइकिङ?
के को माइकिङ होला नि?
Food, street food area.
ओ त्यही घन्टाघर हेर्नुहोस्। साथीहरू, भानु चोकमा आइपुग्यौँ हामी चाहिँ। अनि हाम्रो के अरे नाम, म त मिस्टेक भनी पठाउँछु जस्तो लाग्छ हौ। स्ट्रिट फुड अर्को इन्स्टल के के भयो?
के हो अर्को चाहिँ के? खै के भन्नु मलाई भन्नु।
आइपुग्यौँ हामी चाहिँ। राति त लुगा पसल त मजाको लाग्दो रहेछ भानु चोकमा।
के राख्न आँटेको रहेछ हेर्नु न।
यो राति जहिले लाग्छ रे।
त्यसले हो।
यहाँ हेरौँ न, खोइ गर्मीको सुरुवालहरू पाइहाल्छ कि। ओइ राम्रो छ त, के हो यो? मेडी ए कट्टु रहेछ।
सब छ नि।
हामी चाहिँ अब गर्मी घर बस्दा लाउने के के हेर्छौँ है, हेरौँ ल। साथीहरू, हाम्रो चाहिँ फर्स्ट आएको छ यहाँनिर चिकन मोमो। कतिवटा छ? 8वटा। ए माको कस्तो खतरा बालिदिएको हौ। हेर्नु न, के हो, सेफ हो क्या हो? सिधै घन्टा घरको अगाडि है साथीहरू, हल्का ट्राई गर्नु पऱ्यो नि होइन। फर्स्ट ट्राई ल। अघि धेरै पिरो खाएर त्यो रेडी भइसकेको हो। यहाँ देखा न, फ्राई राइस, फ्राई राइस सुरुमा मोमो तातो होला हौ, ट्राई गर्छु न।
ठुलो
यो चाहिँ कति नरम हौ, बाहिरको कभर चाहिँ ओभर नरम। त्यो हो ठिकठाक।
हँ?
साथीहरू, हाम्रो चाहिँ यहाँ चिकन फ्राई राइस छ है, अनि यहाँ चाहिँ ससेस अनि मोमो, यति छ हाम्रो चाहिँ आइटम। ट्राई गर।
ओभर कुक रहेछ, ओभर कुक रहेछ।
हँ, ओभर कुक अन्त ओभर नरम क्या। अर्को ट्राई गर त अब, अर्को ससेस, ससेस त मिठो भइहाल्छ नि। चपा न, अनि टेस्ट आउँदै जान्छ, मजाले चपा।
हो कि मलाई ससेस त्यति मन परेन क्या।
ए लु फ्राई राइस, फ्राई राइस try गर
अस्ति उयो गएको भयो।
ल, ट्राई गर्नु पऱ्यो नि त। मिठो। साथीहरू, नेक्स्ट ट्राई ससेसलाई। मेरो बहिनीलाई चाहिँ ससेस मन पर्दैन, तर मेरो चाहिँ ओभर फेभरेट है।
मैले ससेज ओभर भयो। तानिदिउँ न। मिठो। साथीहरू, उहाँ पर हेर्नु न गाडीमा होटल क्वालिटी फुड कोर्ट धरान। लुगा उस्तै छानिँदैछ त। मैले पनि थोरै लुगा किनेको छु कि यहाँनिर, यसमा देखाउँछु ल तपाईँहरूलाई। भइरहेछ नि। बिहानदेखि घरदेखि आएदेखि खानु मलाई म भर्खर खाँदैछु। धरानमा गर्मी चढिसकेछ। म फ्राइड राइस ट्राई गर्छु ल। आम्मामा, धेरै हिँडेर होला कि साथीहरू, यस्तो गर्मी भइरहेछ, म त के भन्नु। चिकन त खानै पर्यो। फ्राइड राइस मिठो नि। यस्तो गर्मी लागिसकेको छ साथीहरू, हाम्रो गाउँमा भन्दा गर्मी छ। हामी चाहिँ घरमा खाना नखाइ निस्केको, ठिक्क भयो। साथीहरू खाइदिँदैछ जे होस्। चियर्स। मैले लुगा कस्तो राम्रो राम्रो किनेको छु नि। हो कि होइन भन्दा?
नदेखाउनु नि।
कस्तो लाग्यो तिमीलाई मैले लुगा किनेको?
चक्क।
मार्छु है, कस्तो राम्रो किनेको छु साथीहरू। फ्राइड राइस सबैभन्दा मिठो है। फ्राइड राइसलाई चाहिँ म ओभर मिठो। अलिक नमन नपरेको चाहिँ मोमो है साथीहरू। ससेज त भइहाल्यो, सबै उस्तै हो। फ्राइड राइस चाहिँ मिठो ओभर। साथीहरू, हामीले फ्राइड राइस र के अरे ससेज ओभर खाइसक्यौँ। मोमो चाहिँ तिनवटा रह्यो ल आठवटामा। के अरे?
एक एकवटा अब।
खाइसक्दिनँ, खाइसक्न, यसलाई पैसा परेको भनेर क्या लोभ लागेको फाल्नलाई।
पैसा परेको होइन, लु फाल्नु हुँदैन क्या।
खा न खा।
तपाईँ खानु नि।
अघि तिनवटा त साथीहरू पैसा दिएर राख्यो, एउटा खाइसकेछ। साथीहरू हेर्नु न, अरू त होइन बस्नेहरू पो कलर बिरङ्गीको देखेर म छक्कै परिरहेको छु। हाम्रो चाहिँ अब के को पालो आएको छ? Egg roll.
0.5।
साथीहरू, हाम्रो चाहिँ एग रोल आएर, तर कस्तो धेरै हो एउटा एग रोलमा आएको। लुक्स हेर्नुहोस्, लुक्स अब धेरै। साथीहरू, तपाईँहरूलाई होइन चाउमिन खानु मन छ भने चाहिँ एग रोल खानु है, ठिक्क हुन्छ। ल, मेरो बहिनीले एग रोल चाखौँ न खाऊँ न भन्यो, अब खा।
खाने त।
मेरो किनिदिने काम, बहिनीलाई खाने काम।
ओके।
ल समात।
Okay, wait.
यो ब्याग they मलाई। ट्राई गर्दा।
यतिको दिदी धम पऱ्यो नि त हौ, होइन?
पऱ्यो पऱ्यो, मेरो हल्का भेष आएछ ल।
चाउमिन खाइदिनु सुरु।
त्यही भएर अघि चाउमिन अर्डर नगरेको, एग रोलमै खाने भनेर। तातो तातो त मिठै हुन्छ होला।
Oh my God, is it? चस्मा लाउनेलाई गाह्रो पर्यो।
के खसो?
आयो। फर्स्ट होइन, बाफ आयो।
ए, फेरि धमिलो धमिलो देख्नु थालिहाल्छ नि यसले त।
भयो होला हौ भिडियो।
मिठो भयो? ओके। हल्का यो अचार कि सस मात्रै धेरै भएछ क्या है, अलिक धेरै भयो क्या यो चाहिँ। मुकबाङ हेर्नु साथीहरू, मेरो बहिनीको दिदीलाई चाहिँ अलिक धेरै भएको छ कि साथीहरू। यसले सबै खाएर ल्याउँछ, सबै खान्छ मेरो बहिनीले।
ओ।
तर अघि कस्तो कमेडी लागेको क्या होइन साथीहरू, के अरे पैसा तिरेर आएँ, जाँदाखेरि तिनवटा मोमो छोडेर गएको थिएँ, आउँदाखेरि त दुईवटा मात्र। अन्त मलाई भेषमा तानेको छ, खानु न खानु खानु, दुईवटा मात्र छ, एक एकवटा खाऊँ अरे भन्छु म। त्यो चाहिँ ओभर कमेडी लागेको थियो क्या मलाई चाहिँ। गुड, यतिको चाहिँ खानुपर्छ। ए खान नराम्रो लाग्छ क्या पसलवालालाई। खाए छिटो त्यहाँ, कस्तो माया लाग्दो रहेछ।
यो बिच बिचको चाउमिन खाइसक्न।
ए कोक दिनु त।
ल, कोकको सुविधा पनि राखिदिएको छु झन् मैले यहाँ। साथीहरू, हाम्रो चाहिँ अर्को आइपुगेको छ चटपटे। ल फर्स्ट बाइट ल। झालमुरी झालमुरी टाइपको मिठो। ठ्याक्क घन्टाघरको पछाडिपट्टि है। के भन्छ त जाने बाटोनिर?
देशीलाई के हो?
ठिक छ है, तर हामी धेरै खाना मगाइसक्यौँ क्या। अनि ठ्याक्क हेर्न सक्नुहुन्छ घन्टाघर चाहिँ यहाँनिर छ, अनि यहाँ चाहिँ पसल छ क्या, ठ्याक्क चटपटे पसल।
यो बेलुका मात्रै खोलिन्छ।
बेलुका मात्र ओपनिङ हो।
हुन्छ।
के अरे साथीहरू, हामीलाई त चटपटे पसलमा 60 रुपियाँ भनेको थियो कि, अनि के भएर अरे?
तपाईँ यस्तो लुगा लगाएर भनेको त्यो 50 रुपियाँको चटपटे हो, हामीले 50मा खाएको हो नि त।
अब मेरो यो लुगामा के गल्ती साथीहरू, म अलिक चटक्क परेर आएँ अरे कि, त्यही भएर मलाई 60 रुपियाँ 10 रुपियाँ ठग्नु खोजेको अरे। अनि हामी चाहिँ यहाँ घन्टाघरको यतापट्टि आइपुग्यौँ, बन्द भइसकेको छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चोक, मेरो बहिनी चाहिँ यता छ। हात पनि कस्तो दुःखले देखाउँदैछ यार। ए धरान 10K उहाँ रन। ओइ अब थाहा छैन नियम कसरी लिन्छ, नत्र त म पनि कुद्नु जान्थेँ, सकि नसकी भयो भने।
लुगा।
कन्टेन्ट हौ कन्टेन्ट के, अब कुद्नु त कहाँ सक्नुपर्छ त साथीहरू। भोलि चाहिँ शनिबार होइन, अनि त्यतिखेर चाहिँ धरान 10K run 2025 यो चाहिँ वर्षैपछि एक एकचोटि हुन्छ नि त। अनि यो चाहिँ भोलि स्टार्ट हो 6 बजेदेखि 10 गते फागुन यति 6 बजीदेखि रहेछ साथीहरू। 6 बजे त म उठेकै हुँदिनँ अरू बेला त, तर भोलि चाहिँ उठेर चिन्डे डाँडा जाँदैछु है म। अनि चिन्डे डाँडाको भ्लग हेर्न स्टे ट्युन ल, अनि सब्सक्राइब गरिराख्नु होला। ए भानु चोक बन्द त भइसकेछ क्या।
भोलिको लागि
ए भोलिको लागि हो यो सबै। ओके साथीहरू, अब चाहिँ हामी रुम जाँदैछौँ। हाम्रो छाया हेर्नु न यहाँ घन्टाघरको पुरा। अरू त होइन, मलाई डर चाहिँ लाग्दैछ अब। साथीहरू हामी चाहिँ लागियो। अरू त होइन, मलाई यस्तो डर लाग्यो कि अब कसम,
लभ you. मैले भनेको थिएँ नि अघि,
कस्तो सुनसान हुँदो रहेछ है त्यहाँ।
अब भरे कन्सर्ट।
अलिक धेरैजना मान्छे भएको भए चाहिँ डर लाग्दैन थियो, थोरै भयौँ क्या हामी दुईजना मात्रै मान्छे मान्छे भएकोतिर लैजा मलाई। अघि त आउँदाखेरि त के भएको यसले त्यो सुनसान बाटो पो ल्याउँछ। त्यतिखेर त भर्खर 6:30 हुँदै थियो। आम्मा म त्यतिखेर डर लागेको, अब त्यो बाटो लगिस् भने चाहिँ म हिँड्नु सक्दिनँ है प्लिज।
औ प्लिज, केही हुँदैन ल।
आम्मा त्यस्तो केही हुँदैन है, बोकिहालेको छु। मेडिकलहरू चाहिँ खुल्ला हुन्छ जे होस्। साथीहरू अनि स्ट्रिट फुड ट्राई गरेर सकेसम्म खानु, सकेसम्म कति त नखाएर छोडियो पनि त्यही मोमो खानु सकिन्न, अनि रोल खान सकिनँ। मैले त चाखिनँ पनि, मेरो बहिनीले चाहिँ खायो, खासै मन परेन अरे। तर त्यो ठाउँको पसल हेरेर कस्तो माया लाग्दो अनि क्या साथीहरू, कस्तो यङ यङले काम गर्दो रहेछ है एरिया, ओभर इन्सपायर गर्ने क्या।
धरानीले पनि स्टल खोल्नु आँट्नु भएको छ है, आउनु।
अब दिदी बहिनी इन्स्टल पनि खोल्दैछ, ओ इन्स्टल प्लिज बिल्ला नउडाउनु ल, भन्नु आउँदैन के अरे।
ए उहाँ नसोध्नु मिलाउँछ।
मेरो बहिनीलाई पनि मजाले आउँदैन, नसोध्नु। ऊ त ओ स्टल इन्स्टल स्टल स्टल है
म त बोल्दिनँ, बेइज्जत हुन्छ।
बेइज्जत हुन्छ भन्दैछ क्या। ओइ कत्रो हाँसेको मान्छेले सुनेर के भन्छ हौ।
त्यही भन्नु,
त्यही साथीहरू कति माया लाग्दोहरू, कति भर्खर भर्खरको क्या, यत्रो यत्रो कलेज पढ्नेहरू है, हाम्रो उमेरको टाइपहरू कस्तो मोटिभेट गर्ने, उनीहरूले गर्दा इन्सपायर हुने क्या हामीलाई पनि।
त्यस्तै
अब गरौँ, ए गर्न सकिँदो रहेछ त, ए हाम्रो स्कुलले पनि गर्दो रहेछ त, के को लाज खालको फिल भएको है।
त्यही भएर धरादीले खोल्नु आँटेको छ है।
कसम त्यतिको त्यस्तो चाहिँ फिल भयो है मलाई, केही कुराको लाज साज चाहिँ मान्नु हुँदैन है साथीहरू। साथीहरू हामी चाहिँ आइपुग्यो यहाँनिर थमेल मोमो हाउस अरे, के धरानको फेमसै हो यो, लाइनभरि हो सबै।
होइन हौ, त्यहाँनिर स्पेसिफिक ठाउँमा म उयो मात्रै त सटर।
ए कस्तो छोरो अलिक पर गाडी हान्छ है। हेर्नु न ठाउँ चाहिँ यस्तो छ होइन, बाटो यस्तो छ नि, यो माथि भेल्टर जाने लाइन हो कि। अनि भित्र सटरहरू चाहिँ क्या सटरै सटर सटरै सटर हेर्नु त। यहाँ चाहिँ फिल्मको सुटिङ गर्नु आउँदा हुन्छ है साथीहरू, डेन्जर हो। हिरोनीलाई यस्तो खेदाउँदै खेदाउँदै ल्याएको पछाडि गुन्डाहरूले क्या, त्यस्तो सिनलाई चाहिँ नाइस छ क्या यहाँनिर।
ल जाउँ, यस्तो डरपर्दो ठाउँमा बस्नु हुँदैन। जिस्कान मलाई, जिस्कान।
ओइ ओइ कमेडी हो के अरे?
जिस्कान
ओइ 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 के गरेको?
यस्तो स्टाइलमा।
ओइ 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 अनि जिस्काउने होइन, यसो अनि यसरी नै आउँछ क्या यता। Oh my God! यो के हो? यो के हो? यहाँ समात्नु छिटो।
बिस्तारै। यसरी कुदाउँछ नि, एक्सिडेन्ट कसरी हुँदैन? कुदाएको हेर्न।
लास्टै स्पिडमा हौ।
ओ यहीँ एक्सिडेन्ट भएको विराटनगरदेखि आउँदै गरेको होइन, अनि मैले सिसिटिभी फुटेज देखेको थिएँ। यताबाट एकजना बाइकमा आउँछ होइन, यताबाट बस आउँछ, ठ्याक्कै आएर यहाँ ठोकिन्छ, ढङ्गै हानेर जान्छ कि। अनि उता जाने बाटो पनि छ क्या। सिसिटिभी उही यो पुलमा रहेछ, यही पोलबाट देखेको थियो क्या। ला मैले यहीँ देखेको, कस्तो डरमर्दो। यस्तो स्पिडमा आउँदो रहेछ अनि ट्रकहरू, अनि हेर्नु त एक्सिडेन्ट हुँदैन। साथीहरू यस्तो डरलाग्दो ठाउँमा आइपुगेँ म चाहिँ, थुर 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 भइरहेको छु।
Oh my God.
ऊ त स्कुटीवालाहरूले अनुहारहरू देख्छौ है, भरे के थाहा गुन्डाहरू पनि हुनसक्छ।
म त बिहोस भएँ। How much? How much? फिल्म धेरै नहेर्नु के, त्यही भएर।
ए यस्तो राति राति हिँडेको अनुहार नदेखोस्, नचिनोस् होइन, नराम्रो सोध्छ नि त मान्छेले।
फिल्म धेरै नहेर्नु हौ, फिल्म धेरै नहेर्नु क्या।
हँ कहाँ फिल्म नहेर, यस्तो रियल कति हुन्छ नि त साथीहरू, त्यही भएर सतर्क रहनु होला, राति चाहिँ कम हिँड्नु होला, सकेसम्म नहिँड्नु होला, म चाहिँ त्यही भन्छु। आज कहाँबाट मेरो दिमागमा म धरानको स्ट्रिट फुडको एक्सप्लोरिङवाला भिडियो बनाउँछु, नाइटवाला भनेर सोचेँ। यो public college, Shri public high school त लाइटले देखेन हौ, हामी चाहिँ पब्लिक कलेज आइपुगेछौँ है साथीहरू धरानको। ए श्री पब्लिक हाई स्कुल। ओइ त्यो राति राति के भएको त्यो एउटा केटी यस्तो टाउको छामेर बसिरहेको त डरै लाग्यो। म त यता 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 हिँडेको, हल्का यसो यसो जस्तो पनि होइन हौ, हाम्रै उमेरको थियो।
म त प्लिज होइन यो उयो सिटी कलेजहरू देखाइदिएको झन् city College.
चुप लागेर छिटो हिँड्ने, चुप लागेर छिटो हिँड्ने। City college, okay okay. ओए साथीहरू यत्तिकै आफ्नै अब साथी यति धेरै हुँदा चाहिँ अलिक आँट आउने रहेछ कि साथीहरू, अब दुईजना मात्रै छु, साह्रो डर लागिरहेछ।
मलाई चाहिँ डर लागेको छैन है।
यो यसलाई त डर लाग्दैन साथीहरू, तर मलाई चाहिँ बड डर लाग्छ। यो के हो?
मेगा अरे यता सिटी यता मेगा।
मेगा कलेज, Okay okay. तर अब म इटरी आइस भने सबै चिनाइदिन्छु। मलाई चाहिँ इटरीको मात्रै थाहा छ है साथीहरू, किनभने म इटरी पढेको नि त।
एक्सप्लोर
अब यो चाहिँ धरान पढेको, यसलाई धरान मात्रै थाहा छ।
एक्सप्लोर गर्नु क्या, एक्सप्लोर, इन्जोय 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 गर्नु के, एक्सप्लोर गर्नु।
धरान मेगा कलेज यतापट्टि रहेछ हौ। साथीहरू हामी कहाँ आइपुग्यौँ थाहा छ? मेट्रोपोलिटन सिटी, ए धरान उप महानगरपालिका। यता कता सिसिटिभी फुटेज पनि होला, अहिले मेरो भिडियो आयो भने छैन साथीहरू। हाम्रो मेयर साहब चाहिँ यो भित्र बस्नुहुन्छ होला I guess, देखेको छैन है। भरे फेरि मेरो फोटो पुरा आयो भने त छैन त। ल जाउँ। के भएको?
झगडा।
यो चाहिँ मलाई हाम्रो गाउँघरको घरतिरको हुने जस्तो लाग्यो। कस्तो झगडा परेको, झगडा परेको आवाज चाहिँ आइरहेको थियो। ओइ एम्स कलेज, एम्स कलेज। ओइ यो झगडाहरू परेको देख्दा चाहिँ सबैभन्दा मन नपर्ने चाहिँ मलाई मान्छेहरूले झगडा गरेकै। म झगडाहरू चाहिँ थोरै पनि सहनु मलाई धेरै गाह्रो पर्छ। धेरै रिसाउनु, झगडा गर्नु not good. अलिक कम रिसाउनु होला। अनि झगडाहरू त सकेसम्म त के को सकेसम्म कहिले नै नगर्नु होला, म चाहिँ त्यही भन्छु।
वडा नम्बर 12 कार्यालय।
ब्याड हो त्यो चाहिँ, नराम्रो हुन्छ। र धेरै रिसाउने बानीले पनि नराम्रो हुन्छ सम्बन्धतिर, जुनै पनि सम्बन्ध, not like लभवाला कपल्सवाला मात्र भनेको होइन, जुनै पनि रिलेसनमा
केही कम राख्नु।
रिसले बिगार्छ होइन, अलिक कम राख्नु होला। कस्तै सुड्याएको
फ्लावर सप हेर्नु नि कस्तो राम्रो।
गार्डन चोरिदिउँ त, चोरिदिउँ त।
दिल गार्डन गार्डन हो गया। सिसी होला नि फेरि गाह्रो पर्छ।
होइन नचोरौँ होला, अलिक चोर्ने हाम्रो हात काम छ, मेरो काम छ। कहिले त्यस्तो ट्राई पनि गरेको छैन मैले केही चोर्नु अहिलेसम्म, म नै डराएर आउँछ।
दिल गार्डन गार्डन हो गया।
आज स्वप्न सुनम धरान एक्सपोमा पुरा गीत गाउँदै होला, हामी चाहिँ दुईजना दिदीबहिनी होइन, घन्टा घर अगाडि कन्न अरे मैले टन्न भनेको थिएँ, टन्न आउँदैछु हामी चाहिँ यहाँ बाटोमा डराइ डराइ।
म तपाईँ डराउँदै।
डराइ डराइ। अनि यस्तो सुनसान छ, अझै मान्छे हिरो भइरहेछ मलाई त धेरै। चौबिसे ढाका स्टोर केक एन्ड को डट। यो क्याफेमा चाहिँ
माथि हो क्याफे के
अन्त माथि के गर्नु आउनु? कुन क्याफे अरे यो?
थाहा छैन।
केक एन्ड को लन्च हो खै के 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 हो। नाइस रहेछ क्या बर्थडे सेलिब्रेसनको लागि चाहिँ। साथीहरू खोल्दैछ है।
ए यताबाट पो रहेछ।
चाबी छ।
चाबी छैन।
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अनि मैले के के सामान किनेँ म तपाईँलाई देखाउँछु ल सबै। मेरो बहिनीले क्यामेरा अनि म चाहिँ देखाउँछु सबै। ल हामी चाहिँ रुम आइपुग्यौँ, रुम आइपुग्यौँ। डराउँदै कति डर लागेको मलाई आम्मो। अब त आनन्द भयो, अब म मजाले बस्छु, मजाले गफ गर्छु तपाईँहरूसँग। साथीहरू मलाई चाहिँ ओभर गर्मी भयो कि धरानमा चाहिँ यस्तो गर्मी चढिसकेछ, फ्यान खोलेर बस्नुपर्ने रहेछ। अब चाहिँ बल्ल शीतल भयो मलाई। साथीहरू मैले के के किनेँ तपाईँहरूलाई देखाउँछु ल। पुरा आज मेरो सपिङ भइरहेछ क्या। यो चाहिँ मैले प्यान्ट फुस्किहाल्यो भर्खरबाट। सुरुमा चाहिँ मैले किनेको छु, अहिलेको भाइरल के भनौँ, अब यसै अलिक पछि त छप्री प्यान्ट भन्छ, सबै लगाउँछ। पुरा जुनै पसलमा जान्छु यो वाला देख्नुभयो, बटमवाला प्यान्ट, दुलो दुलो बेलौरी प्यान्ट किनेर आएको छु।
अहिले अहिले फेरि हेर्नेहरूले फेरि लाउनेहरूले फेरि
अरू प्यान्टै थिएन नि त। गाली गर्ला। अलिक पछि फेसबुकको पेजमा आउनु सक्छ यो प्यान्ट, याद गर्दै गर्नुहोस् है यो बटमवाला प्यान्ट।
गाली खतरा होला नि फेरि।
यो प्यान्ट किनेको छु, अरू प्यान्टै थिएन किन्नुको लागि, अनि यही मात्रै थियो। अनि जिउमा पनि मजाले फिटिङ ठ्याक्क पक्रियो कि, त्यही भएर मैले चाहिँ यो प्यान्ट किनेको छु। नो अप्सन भेटेर है। सुरुमा हेर्दा मलाई यो प्यान्ट ठिकै लाग्थ्यो, फेरि जान्छु पसलभरि सबै पसलमा यो प्यान्ट। अनि भेस्ट चाहिँ मैले यति धेरै दुई ठाउँ चाहिँ मैले प्राइस पनि सोधेँ, अलिक धेरै नै नचाहिँदो भन्यो कि, अनि मैले सिम्पल चाहियो ब्ल्याक कलरको टप किनेको छु। देख्यो पुरै?
हजुर।
देख्यो?
हजुर।
सिम्पल, मैले धेरै भयो कालो कलरको, तपाईँहरूले देख्नु पनि भएको छैन ल। मैले ब्ल्याक कलरको टी सर्टहरू भेस्टहरू लगाएको, अनि मैले एउटा ब्ल्याक कलरको लाउँछु नि त भनेर एउटा यो सिम्पल किनेँ, कुनै थिएन। अनि यो पनि लास्ट अप्सन नभेटेर है, बरु पेनको अप्सन भेटिन्थ्यो होला, भेस्ट चाहिँ नभएर है किनेको, किनभने हामी बेलुका बेलुका गएको थियौँ नि त, अहिले जाँदा जाँदा त किनेको अनि थिएन, अनि त्यही भएर जे पनि भेट्छ त्यही किनेको हामीले चाहिँ। अनि यो चाहिँ मैले किनेको छु, मैले अघि देखाएको थिएँ नि त्यो बाटोमा राखेको छु नि बेलुका, त्यहाँनिर किनेको छु, सुरुमा चाहिँ किनेको छु। गर्मीमा लाउने कपडा राम्रो क्या, नाइस।
कट्टु। So cute.
200 रुपियाँ लियो। अनि अहिले लिएर यो राम्रो लागेको थियो, अहिले लिएर पो कस्तो कस्तो भयो त, राम्रो छ।
अलिक अलिक पछाडि लानु न।
गोजी हेर्नुहोस्, पैसा राख्नुको लागि। अनि यसमा चाहिँ सुरुवाल पनि छ है, सुरुवाल यो चाहिँ सेट हो, सेट किनेर लिएको छु मैले। यो चाहिँ 500 रुपियाँमा। फेरि प्राइस किन भनेको भनेर गाली गर्छ तपाईँहरूले चाहिँ होइन, मेरो साथीको चिनेकोहरूले चाहिँ गाली गर्छ मलाई। त्यो दुइटाको चाहिँ भनिदिइहालेँ, यो चाहिँ मैले बाहिर किनेको हो। त्यति नै हो सपिङ मेरो यति भयो। अनि I hope कति 6 दिन पछाडि आएको छु म चाहिँ, अनि राम्रो लाग्यो होला। अनि यो पेन्ट भेस्ट लगाएर चाहिँ म चिन्डे डाँडा जाँदैछु भोलि, अर्को भ्लगमा देख्नुहुन्छ। अनि अर्को भ्लग के आउँछ भनेर सोध्नुहुन्छ भने हामी चाहिँ चिन्डे डाँडा जाँदैछौँ भोलि। मेरो चाहिँ फर्स्ट टाइम होइन, हिँड्न चाहिँ कतिको सक्छु हेरौँ, I hope सक्छु होला अलिअलि त। त्यही हो। अनि I hope यो भ्लगलाई धेरै धेरै माया गरिदिनु हुन्छ होला, अनि लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। ल साथीहरू, धेरै नबोलिकन सबैजनालाई बाई बाई। धेरै नबोलिकन त भने, तर बाटोमा यति धेरै बोल्दै आएँ मैले, कति धेरै बोलेको भन्नुहुन्छ होला, बोल्नै पर्यो भिडियोमा त। बाई बाई साथीहरू सबैजनालाई।